यो वर्ष अलिकति छत्रको जीवनमा यसो काजल जोडिएको नाताले हलचल पनि भयो।
अनि छत्र भाइको पनि मैले राम्रै ठाँ सम्बन्ध होस्, राम्रै विवाह होस्, आफूसँग बसेका भन्ने सोचेको थिएँ। मलाई लाग्छ काजल बहिनी पनि मेरै गाउँको बहिनी हो होइन। आयुषा छोरी जसले मलाई आशा छ, रविना आयुषाहरू यो आशा के छ भने म केही कारणवश कतै म यो धरतीमा रहेन भने यी छोरीहरूले यो कार्यक्रम चलाउन सक्छन्।
ए सुनचाँदीको महत्त्वलाई चिनिदिनु पर्यो, सुनचाँदीको महत्त्वलाई चिनिदिनु पर्यो, ए गहना नि चाहिन्छ मलाई किनिदिनु पर्यो, किनिदिनु पर्यो।
पर्यो हे बर हे बर सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको।
ए
जे जे चाहिन्छ किनिदिन्छु नाइ भन्या छु कहिले, जे जे चाहिन्छ किनिदिन्छु नाइ भन्या छु कहिले, कति हजार पर्दो रहेछ अर्डर गर्छु मैले, अर्डर गर्छु मैले। कान्छी I love you, कान्छी same to you.
यतिखेर हामी ईन्द्रेणी स्टुडियोमा छौँ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, छेउमा काजल जोशी, छत्रसाई, इन्द्रेणीका आदरणीय दाजु कृष्ण कंडेल, यसै गरी बालगायिका आयुषा गौतम, त्यस्तै गरी गायक जेबी ओली आज हामीसँग हुनुहुन्छ। यो भिडियो विशेष रहनेछ, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ सबैजनालाई।
धन्यवाद।
यहाँहरू सबैलाई हार्दिक हार्दिक
धन्यवाद।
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 तपाईँहरूको लागि विशेष 77 साल विशेष नै रह्यो दुईजनाको लागि।
विशेष त अब विशेषै भन्नुपर्छ, जे 77 सालमा काजललाई र मलाई इन्द्रेणीले भेटायो भन्न
बिहे हुनुभयो।
हस्, एकदम।
पऱ्यो, मिलन गराइदियो। विशेष गरी त ईन्द्रेणी अनि हाम्रो कृष्ण कंडेल दाजु लगायत हाम्रो सम्पूर्ण होल टिमलाई धेरै धेरै धन्यवाद।
मिलाने त छँदैछ।
यो 77 साल जे होस् मेरो लागि राम्रै भयो जस्तो लाग्छ, किनभने धेरैले गीतहरू पनि सुनिदिनु भयो, मन पराइदिनु भयो। जे होस् यो वर्ष अलिकति छत्रको जीवनमा यसो काजल जोडिएको नाताले हलचल पनि भयो। त्यही भएर नि यो 77 साल जस्तै राम्रो भइरहेको छ 78 साल पनि भन्न चाहन्छु।
भनेपछि 78 सालमा झनै विशेष हुन्छ कि? ल यता म बाल गायिका आयुषा गौतमलाई विशेष स्वागत गर्दछु है।
सर्वप्रथम त सबैलाई नमस्कार, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
अब हाम्रो विशेष त प्रवासी गायकको रूपमा मैले उहाँलाई यतिखेर सम्बोधन गरेँ, किनकि उहाँ विगत धेरै लामो समयदेखि नेपालभन्दा बाहिर उहाँ पोर्चुगलमा रहनुभएको थियो। जेबी ओली विशेष धेरै गीतहरू छन् उहाँका, यहाँलाई विशेष स्वागत छ।
हजुर, धन्यवाद। र यो हामी आज एउटा सुनौलो मोडमा छौँ। हामी 2077लाई बिदाई गरेर 78मा जाँदैछौँ र तपाईँहरूको साथ सहयोग र जसरी चाहिँ यो युट्युब च्यानलदेखि टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक नमस्कार र शुभकामना र हजुरहरू सबै सम्पूर्णलाई।
हस्, अब म विशेष कृष्ण दाईतर्फ केन्द्रित रहन्छु।
संसारका कुनै पनि मानिसभन्दा बढी हामी यो कोरोनाको घरभित्र बढी चलायमान भइयो। प्रत्येक दूरदराज जति जहाँसुकै आफ्नो ज्यानको बलिदानी दिएर हामी वास्तवमा पुग्यौँ। यसले एकातिर सम्पूर्ण मानिसहरूलाई यो इन्द्रेणीको उचाइ एउटा मानवताको नाताले माथि उठाउनको लागि धेरै ठुलो एउटा महत्त्वपूर्ण आधार पनि बन्न सक्यो भने अर्कोतर्फ 2078 कोरोनाको कहरभित्र विभिन्न बाढी पहिरो यसबाट जनताहरूलाई ठुलो चोट पर्न गयो। त्यसमा ईन्द्रेणी जहाँ विपद त्यहीँ पहिलोचोटि पुग्न सक्यो र हामीले सरसर्ती हेर्दा दुर्भाग्य र दुर्गति त भयो भयो, अप्ठ्यारो परिस्थिति त आयो आयो, तर पनि त्यसलाई सामना जनताका बिचबिचमा जाने, सामना गर्ने, जनतालाई रोइराखेको बेलामा खुसी बाँड्दै अथवा होस्टी भैँसी गर्दै सहानुभूति दिँदै संसारभरिका तमाम भगवान रूपी दर्शकले दिनुभएको साथ सहयोग जति लगेर दिँदै आज यो एक वर्ष पुरै एक दिन पनि ब्रेक नबसिकन, जसरी आज त हामी रातिको 11 बज्न लागेको छ, तर हामी रातभरिका रातभरि बिहान दिनभरि 24 घन्टामा 20 घन्टा खट्ने जुन एउटा ऊर्जा प्राप्त भयो, त्यसकारण मलाई पछाडि फर्केर हेर्दा 77 साल इतिहासमै यो ईन्द्रेणी एउटा त्यस्तो सशक्त लडाइँको सिपाही बन्न सफल भयो र यसै गरी जनताको सेवामा जनताकै साथ जनताकै विश्वासद्वारा आगामी 78मा पनि यसरी पुग्न सकियोस्। म यति भगवान्सँग कामना गर्दछु, यस्ता विपत्तिहरू नआउन्, यो कोरोना संसारभरिबाट मुक्त होस्, बाढी पहिरो यावत दैविक विपत्तिहरू नआउन्, एउटा मान्छेले अर्का मान्छेलाई सपोर्ट गरोस्, हत्या हिंसा सबै चिजहरू हटेर जाओस्, म यही कामना गर्छु। र साँच्चै सांस्कृतिक रूपबाट पनि ऐतिहासिक भयो। सायद नेपालमा दूर दराजका बस्तीदेखि बाल पुस्तादेखि लिएर वृद्ध वृद्धसम्मलाई समेट्न, मेचीदेखि महाकाली मात्र होइन जताततै घुमेर हामीले सबैलाई समेटेर सांस्कृतिक जागरणका सहित सामाजिक जागरणका सहित समाजमा संस्कारको एउटा आयाम ल्याउनको लागि 2077 सालले हामीलाई धेरै ठुलो एउटा छाप छोडेको छ। र 78मा पनि हामी अहिले स्टुडियो छैन, तपाईँले देखिराख्नु भएको छ कति विभिन्न बाधाहरू छन्। 78 आउँदै गर्दा यहाँ यो बिचमा भएका विभिन्न किसिमका उठेका समस्याहरू, भाकाको प्रतिबन्ध लगायतका सबै चिजहरू छन्। तर पनि इन्द्रेणी कार्यक्रम संस्कारको लडाइँ हो, इन्द्रेणी कार्यक्रम सोचको लडाइँ हो, इन्द्रेणी कार्यक्रम प्रवृत्तिको लडाइँ हो, इन्द्रेणी कार्यक्रम आफूभन्दा सानालाई स्नेह र ठुलालाई आदरको हो, नयाँ प्रतिभाको प्रोत्साहन र पुराना पुस्ताको सम्मान हो। त्यसकारण यो इन्द्रेणीलाई लाग्छ मलाई 78 साल पनि अझ उत्तिकै चुनौतीपूर्ण छ, अझ उत्तिकै अप्ठ्यारोहरू छ, तर त्यसलाई चिर्दै चिर्दै यो देश होइन विश्वभरि सांस्कृतिक क्रान्तिको बिगुल फुक्नेछ जस्तो लाग्छ।
77 सालमा कलाकारहरू धेरै जन्मिए इन्द्रेणी मार्फत।
हजुर,
यतिखेर सम्झिँदा तपाईँले जुन रविना बस्याल, सचिन परियार, आयुषा बहिनीलाई पनि अझै धेरै 77 सालले राम्रो बनायो। अब अरू को को हुनुहुन्छ थोरै सम्झिनुहोस् यतिखेर।
मेरो जीवनकालमा यहाँ मात्र होइन, यहीँ जेबी ओली भाइ हुनुहुन्छ। म त्यतिखेर नेपाली सेनामा, म त सेनाको जागिरी हो, सैनिक संवाददाता हो होइन। त्यतिखेर म दोहोरी साँझमा राति काम गर्थेँ। त्यतिखेर पनि तपाईँले भन्नुभयो भने त्यतिखेर पनि म नयाँ नयाँ कलाकारहरूलाई गाउँबाट नपढेर आयो भने कलेजमा गएर पढ भनेर पढाउनेदेखि लिएर सबै मलाई जहाँ सकिन्थ्यो रात दिन खटिन्थ्यो। यो वर्ष धेरै कलाकार भए, धेरै आफ्नो भविष्यको लागि ढोका खोल्नु भएको छ। जस्तै कलाकारिता बन्ने मात्र होइन, यी साना साना नानीहरू जति इन्द्रेणीमा इन्भल्भ हुनुभयो उहाँहरू सबै पढाइको लागि पनि एउटा अपर्च्युनिटी पाउनुभयो। हेर्नुहोस् त, एउटा सहरमा कसैले कसैलाई वास्ता गर्दैन, गाउँबाट आएका साना बच्चा बच्चीलाई 2-4 दिन यसो नाम चलेबाट त सबैले लिन्छन्, तर सदाको लागि भनेर गाइड गरेर आफैले लगानी गरेर थोरै होलान् पढाउने।
एकदमै यिनीहरूले
हामी राजा महेन्द्रले तत्कालीन अवस्थामा तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाललाई ल्याएर पढाउँदा कति कुरा गर्थ्यौँ होला भन्नुहोस् त। एकजना छत्रमान सिंह गुरुङ जज साहब चिफ साहबले एउटा चेपाङको छोरालाई ल्याएर पढाइदिँदाखेरि यहाँ कत्रो चर्चा चल्थ्यो। तर इन्द्रेणीमा त हेर्नुहोस् त, आज मात्र होइन, आजको दिनमा मैले धेरै पहिला ल्याएर पढाएको भाइ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। हेर्नु, सानो धेरै छन् यस्ता दृष्टान्तहरू।
एकदमै
त्यसकारण धेरैको मैले थोरैको नाम भन्दा यहाँ छुट्न सक्छ। धेरै धेरैले इन्द्रेणी प्लेटफर्म यस्तो हो जहाँ 1 रुपियाँ पनि लाग्दैन, कसैलाई ल्याऊ भनेर हामी कर पनि लाउँदैनौँ। किन हाम्रो अरूभन्दा त कृष्ण बजगाई बहिनी समेत हिँडेर सिङ्गो टिम आफ्नो ज्यानको बाजी लगाएर हिँडेर गयो दिपक घिमिरे भाइको सबैको नेतृत्वमा होइन। त्यस कारण मलाई यो 2077 साल असाध्यै राम्रो। अर्को कुरो छत्र भाइ यो बेलाबाट ढुक्क हुनुहुन्छ। धेरै कलाकारले मलाई पहिला आउने चल्ने छोड्ने एउटा प्रक्रियाबाट म पीडित थिएँ। छत्र भाइले यो वर्ष के प्रण गर्नुभएको छ भने, किसन दाई म अब इन्द्रेणी मरेँ भने त छोडुला छोडुला, नत्र भने छोड्दिनँ भन्नुभएको छ। हेरौँ। अनि छत्र भाइको पनि मैले राम्रै ठाँ सम्बन्ध होस्, राम्रै विवाह होस्, आफूसँग बसेका भन्ने सोचेको थिएँ।
एकदमै
मलाई लाग्छ काजल बहिनी पनि मेरै गाउँको बहिनी हो होइन, त्यसकारण यिनीहरूको कुराकानी पनि मिलिया छ।
कस्तो भइसक्यो। त्यही त तपाईँले चाहनु भएको छ कि उहाँहरूलाई सोध्न चाहन्छु भाइ?
किनभने म त यस्तो हो, म पक्का मान्छे होइन।
हो,
ए गीत गाउँदै बुढी भन्दै छोड्दै गर्दा समात्दा फेरि संस्कारमा पनि दिग्भ्रमित हुनसक्छ क्या।
वास्तवमा हो,
किनभने कल्पना र रमेशको बिहा गराइदिएन कणेलले भनेर मलाई कतिले गाली गर्नुभयो। तर मलाई 3 वर्ष पहिले के थाहा थियो भने नन्दा सिंह यहीँ इन्द्रेणीमा आउँदा, रमेश परसाई यहीँ इन्द्रेणीमा आउँदा उहाँहरूको माया बसिसकेको मैले 1 वर्ष पछाडि सुन्दरा जाँदा थाहा पाएको थिएँ।
सही हो। हजुर,
ए यिनीहरूको चलिसकेछ चक्कर भन्ने थाहा थियो मलाई। त्यो भएर मैले नन्दा बहिनीलाई पनि मैले आफैले उहाँको त्यो बालगिरीलाई सपोर्ट गरिराखेको हुँदा राम्रै भयो। दुध पोखियो थालमै पोखियो भने जस्तो एउटा रमेश जस्तो टप मान्छेसँग हाम्रो कर्णालीको एउटा सङ्घर्षशील चेलीको सम्बन्ध भयो भनेर खुसी भएको थिएँ। त्यस्तै खुसी अहिले मैले यो छत्र भाइ र काजल मेरै गाउँको, छत्र पनि मेरै गाउँको भाइ, अब काजल पनि मेरै गाउँको बहिनी।
दिँदैन
त्यस कारण यिनीहरूको फेरि उसको पनि बिहा भएको छैन, उसको पनि बिहा भएको छैन। यो गीता माया प्रेम थियो भन्छन्, भयो होस् केही मतलब भएन, बिहा त भएन नि।
छैन।
त्यस कारण राम्रै होस् भनेको छु कि मैले त।
जस्तो वैशाखमा बिहे हुने कुरा थियो होइन, के छ वैशाखमा बिहे हुने कुरा थियो छत्रजीको होइन?
अब यता हेर्नुहोस् त, यो हजुर हुनसक्छ
होइन,
होइन, त्यो चाहिँ
होइन। अब आयुषा छोरी जसले मलाई आशा छ, रविना आयुषाहरू यो आशा के छ भने म केही कारणवश कतै म यो धरतीमा रहेन भने यी छोरीहरूले यो कार्यक्रम चलाउन सक्छन्। किनभने अहिले मेरो जीवन सङ्गिनी जो प्रतिमा कणेल, जसलाई मैले साथ दिन पाइनँ जिन्दगीभरि जवानीमा, अब म नभए पनि यी छोरीहरूले आमा सम्झेर त्यत्तिकै माया गर्छन्। भाइले भाउजू सम्झेर त्यत्तिकै माया गर्छन्, अरू पनि सबै छन्, मेरो टिमको सबै मायालु छन्। मेरो शरीर जीर्ण छ, अब यति 10 बजीसम्म छु, अहिले म हस्पिटल जाँदैछु। तपाईँलाई लाग्छ म धेरै जीर्ण छु, हस्पिटलको डाक्टरले भनेअनुसार। मलाई अझ जीर्ण थिएन, उत्साह थियो। जब पछिल्लो पटकमा एकैसाथ यहीँ आएर गीत गाउने साथीहरूले कपिराइट हान्नुभयो नि, दोहोरो भूमिका खेल्नुभयो नि, एकातिर दाई दाई नमस्कार गरेर एकदम भगवान्लाई जस्तो गर्ने, अर्कोतिर गएर आफैले जुन कपिराइट हानेर एउटा दुःख दिने प्रयास भयो नि, त्यसले मलाई मर्माहित बनाएको छ कि। किनभने म एक्लोको लागि हो भने त गीत अर्का नगाइदिने, हामी त क्षमताशील छौँ यहाँ, जति पनि एक दिनको 10वटा भाका म आफै बनाउँछु होइन, तर देशको समग्र एउटाले गाए त त्यही व्यापारी भइयो नि एउटा। त्यस कारण समग्र संस्कारको लाइफलाई बचाउनुको लागि मैले जुन गरेँ, यतिखेर मलाई केही केही साथीहरूले प्रेसरको औषधि नै खाने पार्नुभयो। यो 77 सालमा मैले 12 वर्षमा यति ठुलो सांस्कृतिक उपलब्धि गरेँ भनेर तपाईँहरू यति मिडिया आउँदा केही केही कलाकारिता पेसामै लागेर आफूलाई अब्बल दर्जाको कलाकार भनेर दिनको पचासौँ हजार स्टेजमा बुझ्ने साथीहरूले मलाई यो वर्ष बिरामी बनाउनु भयो। त्यो भने म कहिले यो बिर्सन नसक्ने सतीको शराबको जस्तै मलाई पीडा भएको छ। अर्कोतर्फ सबैले बुझ्नेछन्, विदेशबाट साथीहरू कसिनु भएको छ, हामी भाका बनाउँछौँ, हामी दिन्छौँ, तपाईँ कति पनि नआत्तिनुहोस् भनेर कैयौँ साथीहरूले भन्नुभएको छ, मैले पटक पटक भनेको छु। त्यसले गर्दा मलाई अर्कोतर्फ ऊर्जा मिलेको छ। कसैलाई इन्द्रेणीले के गरौँ खायो जस्तो लाग्छ भने तपाईँहरूलाई थाहा छ कति खर्चु, जसको पैसा हो उसैलाई दिन्छौँ। करोडौँ त हामीलाई हस्तान्तरण गर्न बाँकी हुन्छ, दिनको दसौँ लाख हामी हस्तान्तरण गर्दा पनि उत्तिकै आउँछ। यहाँ देख्नु भएको छ। मलाई लाग्छ यो 4-5 महिनाभित्र हामी स्टुडियोमा छिट्टै छत्रसाईको गीत अब झ्याप्प स्टुडियोबाट काजलको भाग 20 त स्टुडियोमै पुग्छ जस्तो मलाई लाग्छ। काजल छत्रको त्यो बेलामा यिनीहरूको गीत गाउन आऊ भन्दा पनि एकजना आउन नसक्ने, एकजना आउने जस्तो
कुरो गम्भीर आयो।
ए सुनचाँदीको महत्त्वलाई चिनिदिनु पर्यो, सुनचाँदीको महत्त्वलाई चिनिदिनु पर्यो, ए गहना नि चाहिन्छ मलाई किनिदिनु पर्यो, किनिदिनु पर्यो।
पर्यो। हे बर हे बर सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। ए जे जे चाहिन्छ किनिदिन्छु नाइ भन्या छु कहिले, जे जे चाहिन्छ किनिदिन्छु नाइ भन्या छु कहिले, कति हजार पर्दो रहेछ अर्डर गर्छु मैले, अर्डर गर्छु मैले। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
यो शब्द चाहिँ खालि रानीहरूको सेटको लागि मात्र होइन, मैले त्यो बुझेको। हे मूल्य सुनि डराउँछौ कि यो कुराको डर छ, मूल्य सुनि डराउँछौ कि यो कुराको डर छ, ए हजारको त कामै छैन 6 लाख जति पर्छ,
6 लाख जति पर्छ। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। हे मूल्य सुन्दै चक्कर लायो थाम मलाई सबै, मूल्य सुन्दै चक्कर लायो थाम मलाई सबै। हे छत्र साईलाई किन बरु मुसा मार्ने दबाई, मुसा मार्ने दबाई। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हस्, धन्यवाद।
तिम्रै नाम जप्न थालियो, तिम्रै नाम जप्न थालियो, दिलमा माया थप्न थालियो। कान्छी I love you, कान्छा same to you, कान्छी I love you, कान्छा सेम टु you. होइन, काजल बहिनी र छत्र भाइको लागि यो मिल्यो। म पनि उहाँहरूको चाहिँ अब यो विगतमा जे जस्तो भए पनि अब चाहिँ उहाँहरूको बिहे होस् होइन, किसन दाइले भनिसक्नु भएको छ, तर दाइलाई गाली खुवाउने काम चाहिँ नगर्नु होइन। म पनि हरेक कमेन्ट गर्छु, हरेक कमेन्ट पढ्ने गर्छु म पनि, किनभने यो इन्द्रेणीको एउटा सदस्य म पनि हो क्या। मैले हरेकचोटि मैले आएको बेला सहयोग गर्छु, त्यो सहयोग गरेँ भनेर ठुलो भएको त होइन, तर चाहिँ दाई जबसम्म रहनुहुन्छ तबसम्म ईन्द्रेणी रहन्छ। म हुन त पछि पनि रहला, तर रहनी रहनी एउटा चाहिँ तरिका फरक हुनसक्छ। म मरे पनि ईन्द्रेणी बाँचिराखोस् भन्न म चाहन्छु कि।
यहाँनिर गम्भीर रूपमा बुझ्नुपर्ने कुरा क्या, जो जसले भाका नगाएको के रोयल्टी चाहियो भन्नुभएको छ नि, उहाँहरूले कुनै पनि निर्गुल भन्ने छैन भन्न त भन्नुभएको छ, त्यसपछि भाका नगायो भन्नुभएको छ, नगाएर के गर्ने भन्ने पनि केही पनि छैन कि। उहाँहरू पनि बिचरा गुमराहमा परेर एउटा वैदेशिक कम्पनीलाई उहाँहरूले ठेकापट्टामा दिनुभएको छ होइन। उहाँहरूले यदि भोलि जान्नुभयो भने खाल्टो खनेर आफू चिरे जस्तै हो कि नि। जस्तै उदाहरणको लागि नाम चलेको कलाकार, उहाँले लगेर त्यो कम्पनीमा आफ्ना गीत जति दिनुभयो, उहाँ आएर यहीँ गाउनुभयो भने पनि उहाँलाई कपिराइट आन्छ भने यस्ता लाइभले त कुनै पनि हुँदैन, अनि उहाँको गीत कसले गाउने होइन। त्यसकारण उहाँहरू नजानेर हो। भोलि पर्सि एक त नेपालको लोक भाका नि कहीँ कतै लाइभमा बन्द गर्नु हुँदैन, किनभने संस्कृतिको प्रबन्धन र संरक्षण भनेको छ नि संविधानले पनि होइन र। त्यो भएर त्यो त्यस्तै हो। अब भाका आफै बनाउँछ, तर भाका आफै बनाएर हामी विश्वास गर्दैनौँ। पुराना पुराना भाका हामीले गाइदिएनौँ भने पछिल्लो पुस्ताले कसरी जान्छ ल भन्नुहोस् त। सिन्धुली गढी नि घुमेर हेर्दा हामीले कृष्ण विक्रम थापाको भनेर गाएनौँ भने अर्काले के बुझ्छ भन्नुहोस् त। भोलि पुरानो गीतहरू ल तपाईँले भन्नुहोस् त, बच्चु कैलाशका गीत तपाईँले कतिवटा कण्ठ गर्नुभएको छ अहिले, यति धेरैका जान्नुभएको छ। हामीले भकाभक गीत गाइदियो त अहिलेका जेनेरेसनले पनि बच्चु कैलाशको गीत यो, रत्न बेहोसीको गीत यो, मेलवा देवीको गीत यो, सेतुरामको गीत यो, धर्मराज थापाको गीत यो भन्छ नि। त्यस कारण पुराना गीतलाई जति मेमोरेबल गराइदियो पछिल्लो पुस्तामा हस्तान्तरण हुन्छ र कलाकार पनि सम्मान हुन्छ भन्ने हाम्रो भनाइ हो। अर्को कुरो, कोही पनि कलाकार बिरामी भएर मर्नै लाग्यो केही पनि छैन भने इन्द्रेणीले अहिलेसम्म अभियान थालिराखेको छ। अब कुनै पत्रकार कलाकारलाई अस्पताल पऱ्यो भने मलाई सिधै आएर भने हुन्छ, हामीले कति ठाउँमा सपोर्ट गरिराखेका छौँ, हामी गर्छौँ भन्दै यस्ता साना साना जस्तै लोकगीतमा बन्देज लगायो भने त यी नानीहरू त आफ्नै भाका बनाएर त सानैबाट त आउन्न नि त, अर्काको सोधेर कस्तो गाउँछ भन्दा पो थाहा पाउने। यी सबैलाई सिद्ध्याउने कुरो गर्नु हुँदैन क्या, संस्कृति भनेको सबैको भन्दै म अब भाका पनि बनाउँछु। आजबाट सुरु भइसक्यो, हामीलाई दिन पनि सुरु भइसक्यो। सबैले भन्नुभएको छ ल हामी नयाँ नयाँ भाका बनाइदिन्छौँ भनेर अमेरिका जापान जहाँ बस्ने कलाकार बाहिरका कलाकारले यति माया गर्नुभएको छ भनेर साध्य नै छैन। बाहिर प्रवासमा बस्नेलाई बल्ल माया हुन्छ देशको, उहाँहरूले भन्नुभएको छ कि। त्यो भएर भाका पनि बनाउँछौँ। अब यसले हामीलाई झन् ठुलो प्रेरणा दियो क्या भाका भकाभक बनाउनको लागि।